नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज असार 15 मानो रोपेर मुरी फलाउने दिनको रूपमा समेत लिइने गरिन्छ। आज दही चिउरा खाने दिन पनि हो। असार 15 किसानहरूको लागि अत्यन्तै महत्त्वपूर्ण दिनको रूपमा पनि लिइन्छ। तर किसानहरू आफूले उत्पादन गरेको र आफूले पाउनुपर्ने रकम राज्यबाट पाउन नसकेको भनेर सडकमा आन्दोलित भइरहेका छन्। दुध किसानहरू आन्दोलित छन्। आज दही चिउरा खाने दिन, तर किसानहरू भने सडकमा छन्। मुलुकको विडम्बना भने यस्तो छ। त्यसकारण राज्यले यस्ता जुन खालका समस्या देखिन्छन् किसानहरूका, तत्काल समाधान गर्नुपर्छ र किसान अनुसार राज्य चल्नुपर्छ र किसानका माग तत्काल सम्बोधन गर्नुपर्छ। मुलुकको मूल राजनीति तरङ्गित भएको छ। मङ्सिरको आम निर्वाचनमा उत्कृष्ट प्रदर्शन गरेर राजनीतिक रूपमा एउटा प्रदर्शन, फरक खालको प्रदर्शन गरेर सत्ता यात्रा प्रारम्भ गरेको, संसददेखि सत्ता यात्रा प्रारम्भ गरेको राष्ट्रिय स्वतन्त्र पार्टीमा खैला बैला मचिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले प्रतिवेदन बुझाइसके पछाडि समग्र मुलुकको अवस्था, समग्र पार्टीको अवस्था र समग्र पार्टीलाई हेर्ने आम मानिसको दृष्टिकोण जुन खालको यात्रा गरेर तयार गरेको प्रतिवेदनका मुख्य मुख्य विषयहरू सार्वजनिक भइसके पछाडि यतिखेर राजनीतिक रूपमा तरङ्गित त छँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिमाथि गुटगत राजनीतिको विषय पनि उठेको छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ या ढकाललाई कारबाही हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ, रवि लामिछानेले के गर्छन् भन्ने विषय पनि चासोको विषय बनेको छ र विश्लेषणको विषय बनेको छ। आम मानिसले यसलाई फरक फरक कोणबाट टिप्पणी पनि गरिरहेका छन्। सरकारमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शनप्रति पनि र काम गर्ने शैलीप्रति पनि मानिसहरूले अझै पुगेन भनेर असन्तुष्टि व्यक्त गरेका छन्। किनकि रवि लामिछाने सत्तामा पुगिसकेपछि सबै भ्रष्टाचारका फाइलहरू छरपष्ट पार्ने जुन खालको प्रतिबद्धता व्यक्त गरेका थिए त्यो अझै पुरा हुन सकेको छैन भनेर आम मानिसले अर्को असन्तुष्टि पनि व्यक्त गरेका छन्। बजेट आयो, बजेटको पनि सन्तुष्टि देखिएन। सङ्घीयताप्रति पनि मानिसहरूको अत्यन्तै एक खालको चरम असन्तुष्टि देखिएको छ। यो खालको सङ्घीयताले मुलुक बन्दैन र सङ्घीयता खारेज गर्नुपर्छ भन्नेहरू पनि बलियो मतका रूपमा देखिएका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य, गण्डकी प्रदेशका सभापति राजन गौतम। यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरूलाई पनि।
आराम हुन्छ?
ठिक छु सर, एकदम।
आज असार 15 दही चिउरा खाने दिन, मानो रोपेर मुरी फलाउने दिनका रूपमा लिइन्छ। असार 15 को यहाँलाई हार्दिक शुभकामना।
हजुर लगायत सम्पूर्ण नेपालीहरूलाई पनि असार 15 को मेरो र पार्टीको तर्फबाट शुभकामना छ।
तर दही चिउरा खाने दिन किसानको बक्यौता राज्यले र व्यवसायले नदिँदाखेरि किसानहरू सडकमा छन्।
पक्कै पनि किसान आन्दोलित छन्, आफूले उत्पादन गरेको वस्तुको मूल्य पाएको छैनन्, नेपालमा उत्पादन भएका दुधहरू बिक्री भएका छैनन्, उखु उत्पादन गर्ने किसानले अझैसम्म भुक्तानी पाउन सकेका छैनन्। किसानका पीडाहरू आफ्नो ठाउँमा छन्, धेरै छन्। हामी त्यसलाई सम्भव भएसम्म समाधान गर्ने प्रयासमा छौँ।
यस्तै खालका समस्या, यस्तै खालका चिन्ता, यस्तै खालका विकृतिका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर आम मान्छे बुझेका थिए। तर आज राष्ट्रिय स्वतन्त्र पार्टी आन्तरिक रूपमा आफै समस्यामा फस्दैछ भनेर अब त्यो खालको चर्चा सुरु भयो। विषय तपाईँको महामन्त्री डाक्टर मुकुल ढकालको प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टीमा तरङ्ग मचाइदिएको छ। स्पष्टीकरण सोधेको भनेर समाचार सार्वजनिक भएको छ। के हो यो विषय? छलफल खास मैले अब यहाँबाट प्रारम्भ गरेँ।
पक्कै पनि महामन्त्री, हाम्रो पार्टीको महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाल पार्टी स्थापनादेखि नै उहाँ संस्थापक महामन्त्री तथा प्रवक्ताकै रूपमा हुनुहुन्थ्यो। यो पार्टी स्थापना गर्न उहाँको महत्त्वपूर्ण भूमिका छ। अघि हजुरले व्याख्या गरे जस्तै पार्टी स्थापना भइसकेपछि छोटो समयमै यो पार्टीले राजनैतिक रूपमा छलाङ मार्यो। मुलुककै चौथो दल बनेर यो पार्टी स्थापित भयो। करिब 11,30,000 जनताले समानुपातिकमा मतदान गरेर यो पार्टीप्रतिको एउटा आशा, यो पार्टी अब देशको वैकल्पिक शक्ति हो भन्ने आशा जगाए र स्थापित भइसकेपछि यो पार्टी अगाडि बढ्ने क्रममा राजनैतिक रूपमा थोरै ग्राफ तलमाथि पक्कै हुन्छ। यति बेला पार्टीको पनि राजनैतिक ग्राफ चाहिँ हाम्रो तलमाथि भएको अवस्था हो। हजुरले भने जस्तै महामन्त्री मुकुल ढकालको अहिले जुन प्रतिवेदन आएको छ त्यसले साँच्चै नेपालको राजनीतिमा एउटा तरङ्गै ल्याइदिएको छ र यो हुनु पनि पर्थ्यो। हामी नयाँ दल, हामी नयाँ गर्छौँ
डाक्टर ढकालको प्रतिवेदनमाथि तपाईँको समर्थन छ?
होइन, मेरो समर्थन भन्दा पनि उहाँको प्रतिवेदनमा धेरै कुरा सत्यता छ।
जुन यथास्थिति अवस्था के छ?
तर फेरि म के भन्छु भन्दा प्रतिवेदन बुझाउने प्रक्रिया चाहिँ, प्रतिवेदन सार्वजनिक गर्ने प्रक्रिया चाहिँ अलिक गलत भयो कि भन्ने मेरो बुझाइ हो। किन भन्दा उहाँ जसरी एक महिने समीक्षा यात्रामा जानुभयो, उहाँ पार्टीले निर्णय गरेर उहाँलाई समीक्षा यात्रामा पठाइसकेपछि त्यो समीक्षा यात्राको प्रतिवेदन पार्टीलाई पहिला बुझाउनु पर्थ्यो, उहाँले मिडियालाई पहिला बुझाउनु भयो। चित्त नबुझेको मलाई चाहिँ त्यहाँ हो। उहाँको प्रतिवेदनको मैले 32 पृष्ठमध्ये एक पृष्ठ मात्र अध्ययन गरेको छु। उहाँले जनताकै आवाज बोल्नु भएको छ, जनताकै आवाजहरू त्यो एक पृष्ठमा मैले आएको अनुभूति गरेका छु। केही आफ्ना व्यक्तिगत कुराहरू पनि राख्नु भएको छ।
व्यक्तिगत कुरा चाहिँ उहाँको के असन्तुष्टि रहेछ?
होइन, मलाई घेराबन्दी गर्न खोजियो, अलिकति मलाई अन्याय भयो, मैले चाहिँ पार्टी स्थापनादेखि आजसम्मका कुराहरू समेटेर अब यो प्रतिवेदन मैले सभापतिलाई बुझाएको छु र यो चाहिँ तल्लो जनताको लेभलसम्म पुग्नुपर्छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। त्यो सत्य त हो, तर पहिला मिडियामा चाहिँ त्यसको प्रतिवेदन यस्तो आयो भनेर उहाँले इन्टरभ्यू दिइसक्नु भएको छ। अनि बल्ल सभापति, अब बुधबार हाम्रो केन्द्रीय कमिटीको बैठक छ, अलिक कहीँ कतै त्यो प्रतिवेदन बुझाउने प्रक्रिया नमिल्या हो कि भन्ने मात्र राय हो मेरो।
जनताको पार्टी हो, के फरक पर्छ र? मास पार्टी हो, 6 महिनामा बनेको पार्टीलाई झन्डै झन्डै माओवादीको हाराहारीमा मत दिएको छ, पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको पार्टीको हाराहारीमा मत दिएको छ जनताले। जनतालाई दिनु त यस्तो भयो है, पार्टी यस्तो हुँदैछ, नेतृत्व सच्चिनुपर्छ। नेतृत्व सच्चेन भने निराशाको मत, अपेक्षाको लागि दिएको मत थप निराशा भयो भने त्यसपछि के हुनसक्छ भनेर ध्यान आकर्षण पनि गरिएको छ, चेतावनी पनि दिएको छ। स्वाभाविक हो नि, जनतालाई थाहा पाउनु त परिहाल्यो नि, जनताले थाहा पाउनुपर्छ।
होइन, पक्कै पनि हामी पनि जनताले नै थाहा पाउन् भन्ने हामी चाहन्छौँ। हामी नै जनतालाई त्यो प्रतिवेदन दिँदैछौँ, तर त्यसको पनि विधि प्रक्रिया होला नि त। एउटा पार्टी सिस्टममा बसिसकेपछि यो पार्टी विधि र प्रक्रियामा चलाऊ है, कसैको एकजनाको लहरमा पार्टी चल्न हुँदैन। यदि कसै एकजनाको लहरमा पार्टी चल्यो भने पार्टी दुर्घटना हुन सक्छ भन्ने हाम्रो बुझाइ हो। मैले उहाँको प्रतिवेदनलाई गलत भनेको छैन। उहाँको प्रतिवेदनको सारांश पढ्दा धेरै हदसम्म मैले बोल्न पर्ने कुरा पनि उहाँले बोल्नु भएको छ।
डाक्टर महामन्त्री डाक्टर मुकुल ढकालले समीक्षा यात्राबाट तयार पारेको पार्टीको समग्र यथास्थितिको बारेमा तयार पारेको प्रतिवेदनप्रति तपाईँको समर्थन छ।
मैले त्यहाँ केही कुराहरू पढेँ, त्यहाँको धेरै कुरासँग म समर्थन छु, धेरै कुरासँग चाहिँ
पछि राष्ट्रिय स्वतन्त्र पार्टी खस्कियो, मङ्सिरको निर्वाचन पछाडि लोकप्रियता घट्यो। अब यसरी अघि बढ्यो भने विवेकशील पार्टी, विवेकशील साझा पार्टीको हालतमा पुग्छ भन्ने निष्कर्ष सही हो।
होइन, यो विवेकशीलको हकमा चाहिँ म यसमा असहमत छु।
अनि
हाम्रो पार्टी छोटो स्थापनामै चौथो दल भयो। अब यसलाई मुलुककै आगामी निर्वाचनबाट यसलाई मुलुककै पहिलो दल बनाउने जुन योजना प्लानिङ छ, त्यो योजना प्लानिङ चाहिँ वर्तमान समयमा भएन है। जनतालाई देखाएको सपनाबाट हामी अलिकति टाढियौँ कि, त्यो सपनाको ट्र्याक हामीले छोड्यौँ कि भन्ने कुरा महामन्त्रीको प्रतिवेदनमा झल्किएको अवस्था छ। हामी सच्चिनुपर्छ, हामीले रोजेको बाटो कतै अहिले हिँडेको बाटो गलत भयो कि भन्ने खालको चाहिँ त्यो प्रतिवेदनले हामीलाई झकझकाएको हुनाले अब हामी यहाँनिर आएर चाहिँ पार्टीले पज गरेर थिङ्किङ गर्ने बेला आएको छ कि साँच्चै अहिले हामी हिँडिरहेको बाटो सही छ कि अब हामी अर्को बाटो हिँड्नुपर्छ भन्ने कुराको समीक्षा गर्न हामीलाई बाध्य बनाइदिएको छ महामन्त्रीको प्रतिवेदनले। हामी विवेकशीलको बाटोमा छैनौँ।
पुराना दलले जस्तो कटाक्ष गर्थे नि, विचारविहीनहरूको, निराशाहरूको, विचार नभएकाहरूको पार्टीको हालत हेर्नु होला भन्थे मङ्सिरको वरिपरि। जब तपाईँहरू निर्वाचित भएर आउनुभयो, तपाईँहरूको पार्टी ठुलो पार्टी बन्यो, राष्ट्रिय पार्टी बन्यो, सदनमा जानुभयो, सत्तामा पुग्नुभयो, अनि पुराना दलका नेताले भन्थे विचारविहीनहरूको पार्टी, त्यो हुलबाजी गरेर आएकाहरूको हालत देख्नुहोला, विचार र सङ्गठन चाहिन्छ पार्टी चल्नको लागि भन्थे पुराना दलले। अब त्यस्तो खालको श्रृङ्खला प्रारम्भ भएको हो।
होइन, तपाईँले भनेको चिजमा पार्टी स्थापना गर्दाखेरि जति बेला हामी पार्टी स्थापना गऱ्यौँ त्यति बेलाका केही झल्कोहरू हामीलाई केही नभएको, नीति नभएको भन्ने आरोप पक्कै नलागेका होइनन्। तर हामी जलेश्वरको हाम्रो बैठकले हाम्रो नीति पनि पारित गर्यौँ। हामी स्पष्ट रूपमा हाम्रा नीतिहरू हामीले पारित गरिसकेका छौँ। त्यो कारणले गर्दा अब चाहिँ यो नीति छैन भन्ने कुरा चाहिँ गलत हो। एकचोटि हाम्रो पार्टीको प्रस्तावना पत्र पार्टीको पेजमै छ, जसले चाहिँ हाम्रो पार्टीको नीति विधि केही पनि छैन भन्नेहरूलाई हाम्रो प्रस्तावना एक पेजको प्रस्तावना पढिदिनु होला, त्यहाँ धेरै कुरा छ भन्नमा आग्रह गर्न चाहन्छु।
विचारमा स्पष्टता छैन, न लेफ्ट न राइट, न दायाँ न बायाँ।
अनि स्पष्ट छ, हामी त बहुलवाद मान्छौँ होइन, हामी होइन। स्पष्ट रूपमा के हुन्छ भन्दा यो विश्वमै प्र्याक्टिसका कुराहरू हो। बहुलवाद पनि त अहिले विश्वमै प्र्याक्टिस, पछिल्लो समय बहुलवाद लोकप्रियता भएको छ। हामी के छ स्पष्ट छौँ त, हामी समाजवादको बाटो जाँदैछौँ राजनीतिक रूपमा, समाजवादको बाटो।
हामी समाजवादको बाटो जाँदैछौँ।
यसको अर्थ
72को संविधानमा समाजवाद उन्मुख भनेर संविधान लेखिएको छ।
हो, यसको अर्थ अब यसलाई सोच्नेले यो पार्टी लेफ्टिस्टतिर गयो पनि सोचिरहेछन् व्याख्या गर्नेहरूले।
अनि
र हामी आर्थिक
रवि लामिछानेको कार्यशैली एमाले एमालेकरण भयो भन्न सम्भव हो।
होइन, अब त्यो नभनौँ, समाजवादको बाटो हामी जाँदैछौँ राजनीतिक रूपले हाम्रो लाइन, र अर्को आर्थिक रूपले फेरि हामी उदार अर्थतन्त्रमा विश्वास गर्छौँ। यसको अर्थ फेरि त्यताबाट हेर्दा हामी राइटतिर पनि गइरहेछौँ नि त, त्यो व्याख्या गर्नेहरूले। तर हामी के भन्छौँ, हामी बहुलवादी सिद्धान्त बोकेर अगाडि बढिरहेको छौँ। त्यो कारणले गर्दा बहुलवादीको विषयमा म अध्ययन गर्न भन्छु साथीहरूलाई।
त्यही बहुलवादी कस्तो खालको बहुलवादी भन्ने कुरा तपाईँले बुझाउन सक्नु भएन जनतालाई।
होइन, यो देशमा धेरै धर्म छ, धेरै संस्कृति छ, धेरै वेशभूषा छ। यो सबै जात धर्म वेशभूषालाई समेटेर, सबैका भावनाहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्त नै बहुलवाद हो त। र हामी चाहिँ समाजवादको बाटोतर्फ जान्छौँ राजनीतिक रूपमा, आर्थिक रूपमा हामी उदारतन्त्रमा विश्वास गर्छौँ, स्पष्ट हामीले भनेका छौँ त। योभन्दा बढी के चाहियो अरू
अर्थतन्त्रमा उदारवादतर्फ,
हो। अनि हामी चाहिँ राजनीतिक लाइनमा चाहिँ हामी समाजवादतर्फ, समाजवाद उन्मुख,
राजनीतिक रूपमा समाजवाद उन्मुख, व्यवहारमा बहुलवाद।
व्यवहारमा बहुलवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी
हजुर,
फुट्छ यो पार्टी
पार्टी फुट्दैन, यो हल्ला बजारको होइन, यो त बजारमा जे पनि हल्ला हुन्छ नि।
फुट्छ भन्छ नि त बजारमा त। रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी फुट्यो अब।
हिजो त राष्ट्रिय पार्टी बन्दैन भनेर हल्ला गरेका हुन्। होइन, हल्लाको कुरा नगरौँ, हल्लाको इतिहास 2 वर्ष अगाडि जानु न। यो पार्टी राष्ट्रिय पार्टी बन्दैन भनेर बजारमा हल्ला आएको होइन, तपाईँकै टेलिभिजनबाट आएको। रवि लामिछानेलाई पनि गाह्रो भयो चुनाव जित्न भनेका हुन् सबैले। सबभन्दा ठुलो चाहिँ एकदम धेरै मत ल्याएर आउनुभयो, 8 जनाले प्रत्यक्ष जित्नुभयो, 13 समानुपातिक आयो। भनेपछि यो हल्लाको पछाडि नलागौँ। अहिले पार्टी फुट्ने हल्ला चाहिँ महामन्त्रीको प्रतिवेदनले झस्काएको हो कि पार्टी फुट्छ जस्तो मलाई लाग्दैन, पार्टी सुध्रिएर जान्छ। अब
पार्टी फुट्छ जस्तो चाहिँ मलाई लाग्दैन भन्नुभयो।
लाग्दैन, पार्टी फुट्दैन, पार्टी सुध्रिएर जान्छ, सुधार भएर जान्छ।
मलाई लाग्दैन भन्नुको अर्थ चाहिँ भित्रभित्र केही हुँदैछ कि
होइन, केही पनि छैन। यो पार्टी हामी पनि सिक्दैछौँ राजनीतिमा। सबै हामी जति पनि राजनीतिमा आएका छौँ, हामी हिजोदेखिबाट राजनीति गरेको होइन, हामी कहीँ पेसामा कहीँ आबद्ध थियौँ र अब यो देशलाई चाहिँ नयाँ राजनीतिक दल र युवाहरूको खाँचो भयो भनेर हामी यस्ता धेरै युवाहरू चाहिँ मिलेर यो पार्टी बनेको। त्यो कारणले गर्दा अब यो पार्टीको विकल्प अर्को पार्टी छैन। यहीँ लडाइँ गरिन्छ, यहीँ विचार मन्थन गरिन्छ र यो पार्टीलाई अझै सुदृढ बनाएर, महामन्त्रीकै भाषामा बिरामी पर्यो, अब उपचार झारफुकले हुँदैन, अब यसलाई चाहिँ अपरेसनै गर्नुपर्छ भन्ने अवस्थामा पनि हामी अपरेसन गर्न तयार
अपरेसन गर्नुपर्ने छ। उहाँ आफै मेडिकल डक्टर पनि हो, डाक्टर मुकुल ढकाल।
हो। यो राजनीतिक अपरेसन फेरि मेडिकल डाक्टरले गर्दैन है, फेरि यति कुरा बुझ्नुहोस्। यो राजनीतिक अपरेसन गर्न चाहिँ फेरि छुट्टै पार्टी विचार मन्थन अनुसार यसको चाहिँ अपरेसन हुन्छ।
भनेपछि उहाँले नबुझेको चाहिँ मेडिकल डक्टर भएको कारणले गर्दाखेरि राजनीतिक बिरामी चाहिँ उहाँले बुझ्न नसक्नु भएको भन्ने केही साथीहरूको निष्कर्ष हो, जसले भन्दैछन् डाक्टर ढकाललाई कारवाही गर्नुपर्छ। स्पष्टीकरण सोधिएको छ,
होइन, कारबाहीको चर्चा पनि आयो, मिडियामै थाहा पायौँ हामीले पनि।
स्पष्टीकरण सोधेको हो।
मुकुल ढकाललाई अनुशासन विभागले चाहिँ स्पष्टीकरण सोध्यो र उहाँले पत्र बुझ्न पाउनु भयो, बुझ्न मान्नु भएन भन्ने पनि थियो।
अनुशासन आयोगले विभागले
एउटा हिसाबले चाहिँ पार्टी सिस्टममा बसिसकेपछि अनुशासन विभागले पार्टीका साथीहरू जो कोही पनि सभापतिलाई पनि स्पष्टीकरण सोध्न सक्ने अधिकार अनुशासन विभागलाई छ भने सभापतिले मनोनित गरेको अथवा अब सुरुको संस्थापक महामन्त्री हुनुभयो, तर हाम्रो विधानमा महामन्त्री मनोनित गर्ने भन्ने चलन अथवा त्यो इस्टाब्लिस भएको हुनाले उहाँलाई हामीले सभापतिले मनोनित गरेको अथवा आजको दिनसम्म सभापतिको महामन्त्री भन्ने रूपमा हो, उहाँले चाहिँ म सभापतिको महामन्त्री हो, त्यो कारणले गर्दा सभापतिले मलाई स्पष्टीकरण सोध्नुपर्छ।
कुनै समय रवि लामिछानेको अत्यन्तै विश्वास पात्र, उनले भन्दाखेरि रविले कुरा काट्न नसक्ने पात्र, आज रवि लामिछानेका साथीहरू कारवाही गर्नुपर्छ भन्दैछन्।
होइन, आज पनि विश्वासपात्र बन्न सक्नुहुन्छ नि। होइन होइन, म यो
रविले कारवाही गर्छन् कि गर्दैनन् ढकाललाई?
मान्दिनँ कि हिजो मुकुल ढकाल रविको एकदमै विश्वासिलो पात्र, आज मुकुल ढकाल रवि सरभन्दा टाढा गए भन्ने कुरा चाहिँ मान्दिनँ म। किन भन्दा राजनैतिक रूपमा विचारमा टाढा हुन सकिन्छ, कहिलेकाहीँ सभापतिको विचारसँग मैले असहमति राख्न सक्छु र कहिलेकाहीँ मैले सभापतिको विचारमा मैले सहमति जनाउन सक्छु। अब मैले सभापतिको विचारमा सहमति जनाउँदा म सभापतिको नजिक, मैले असहमति जनाउँदा म सभापतिको टाढा भन्ने होइन। यो पार्टीको हितको लागि कहिलेकाहीँ असहमति पनि हुन्छ, कहिलेकाहीँ विमति पनि हुन्छ। यसलाई पार्टीको हितको लागि नै हो, अहिलेको मुकुल ढकालको असहमति पार्टीको हितको लागि हो भनेर बुझिदिनुपर्छ।
पार्टीको हितको लागि नै हो। अनि किन अनुशासनको कारवाहीको विषयमा चाहिँ विषय उठान गर्नु पर्यो?
मैले भने त प्रतिवेदन बुझाउने प्रक्रिया गलत भयो।
किन स्पष्टीकरण हो त्यो भन्न सक्नु पर्यो नि त। प्रक्रिया बुझा प्रतिवेदन बुझाउने प्रक्रिया गलत भएको कारणले स्पष्टीकरण सोधेको भन्नु पर्यो। अहिले त प्रतिवेदनमाथि नै असन्तुष्टिको स्पष्टीकरण भन्ने बाहिर गइरहेछ।
होइन, यो गलत हल्ला हो। प्रतिवेदनको विषयमा छलफलै हुन बाँकी छ। आगामी बुधबार हामी छलफल गर्दैछौँ।
19 गते तपाईँहरूको बैठक बस्दैछ।
यो प्रतिवेदन बुझाएको कारणले गर्दा मुकुल ढकाललाई कारवाही गर्न खोजिएको भन्ने भाष्य निर्माण गरिएको छ। यो चाहिँ गलत हो, गलत हो।
कारवाही हुन्छ कि हुँदैन? कारवाही हुन्छ कि हुँदैन? महामन्त्री डाक्टर मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेले कारवाही गरेर पार्टीबाट निकाल्छन् कि निकाल्दैनन्?
कारवाही पछिल्लो पाटो हो।
के होला?
अहिले मुकुल ढकालजीले जुन प्रतिवेदन प्रक्रियागत रूपमा उहाँ समीक्षा प्रतिवेदन भनेर बुझाउनु भएको छ, समीक्षा यात्रामा जाँदा चाहिँ पार्टीले निर्णय गरेर पठाउनु पर्ने, बुझाउँदा पनि एउटा विधि प्रक्रियाले बुझाउनु पर्ने होइन। यो प्रतिवेदन बुझाउने प्रक्रिया अलिक गलत भयो। सभापतिलाई बेलुका 6 बजे प्रतिवेदन बुझाउने भनेर चाहिँ समय लिनु भएको छ सभापतिसँग, 3 बजे उहाँले चाहिँ सामाजिक सञ्जालमा अनलाइनमा इन्टरभ्यू दिनुभएको छ। यो चाहिँ अलिकति भएन है भन्ने मात्र हाम्रो कुरो हो। उहाँको प्रतिवेदनमाथि प्रश्न उठाइएको होइन।
घाम चाहिँ छर्लङ्ग पार्टी हो, दायाँ बायाँ केही हुँदैन, बन्द कोठामा केही हुँदैन, जे हुन्छ सडकमा हुन्छ, जे हुन्छ जनताको माझमा हुन्छ, जे गर्छन् जनताले गर्छन् भने रवि लामिछानेलाई के फरक पर्छ र जनतालाई भएका समस्या सुनाउँदाखेरि? मुकुल ढकालले के त्यस्तो चाहिँ अपराध गरेर?
होइन, यसलाई यसरी बुझ्न पर्यो। हामी पार्टी सिस्टममा गइसकेपछि सभापतिलाई मानिसकेपछि
काङ्ग्रेस हो तपाईँहरू, नेपाली शेरबहादुर देउवाले नेतृत्व गरेको नेपाली काङ्ग्रेस हो, केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले हो, अझ पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र हो र।
होइन, तपाईँले बुझ्नु भएन। 6 बजे पार्टी सभापतिलाई प्रतिवेदन बुझाउने समय लिइसकेपछि उहाँले 7 बजे मिडियामा दिएको भए फरक पर्थेन।
त्यसो फरक पर्दैन थियो। ए
कुरो बुझ्नुभयो नि? 6 बजे सभापतिलाई बुझाउने टाइम लिने, अनि त्यसपछि 3 बजे 4 बजे नै उहाँले मिडियालाई चाहिँ त्यसको जिस्ट कुराहरू भनिदिइसक्ने
तर सार्वजनिक त भइहाल्थ्यो नि, 8 बजे, त्यही 8 बजे भने सार्वजनिक त हुन्थ्यो।
भइहाल्थ्यो। 6 बजेपछि गरे केही हुन्थेन, 6 बजेपछि गरे हुन्थ्यो। यति हो अहिलेको मेरो पनि असहमति यो कुरामा।
भनेपछि यति हो तपाईँको विचारमा, तपाईँको असहमति, प्रतिवेदनमा तयार भएका प्रतिवेदन आएका सुझाव सल्लाह सबै ठिक छ, तर प्रक्रियामा चाहिँ महामन्त्रीले गलत गर्नुभयो।
ठिक छन्, गलत गर्नुभयो। यो चाहिँ सभापतिलाई बुझाइसकेपछि समय मिडियामा दिनु पर्थ्यो, छलफलमा आउनु पर्थ्यो।
त्यो अब त्यतिको भरमा, त्यही प्रक्रियाको भरमा महामन्त्री ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले विदाई गर्छ कि राख्छ?
होइन, यो विदाईको कुरै आउँदैन। पार्टीलाई चित्त बुझेन, अनुशासन आयोगलाई, विभागलाई चित्त बुझेन। विभागले तपाईँले सभापतिलाई बुझाउन भन्दा पहिला मिडियामा किन बुझाउनु भयो भनेर प्रश्न गर्ने अधिकार त अनुशासन विभागलाई छ नि त। अहिले प्रश्न गरेको हो, कारवाही गरेको होइन। उहाँले त उत्तर दिनु पर्यो, उहाँको उत्तर चित्त बुझ्दो छ भने
उहाँले तिन भन्नु प्रक्रिया, यो प्रक्रिया पनि, यो प्रक्रियामाथिको प्रक्रिया पनि ठिक भएन भन्नु उहाँले पनि।
ठिक छ, त्यो उहाँको भनाइ हो। उहाँले अझै पनि म सभापतिको महामन्त्री भन्नुहुन्छ होइन। हामी के चाहन्छौँ भन्दा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भन्ने बनाउन चाहन्छौँ। त्यो कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधानमा बसेर उहाँ पनि चल्नुपर्छ।
उहाँ अलिक एकाङ्की हो, अलिकति कार्यशैलीमा एकाङ्की हो उहाँ।
उहाँ कार्यशैलीमा एकाङ्की भन्दा पनि अब हिजो उहाँले आफूले स्थापित गरेको पार्टी हो, मैले स्थापित गरेको पार्टी हो भन्ने खालको भावना म संस्थापक भयो अलिक बढी छ।
म संस्थापक हो।
उहाँमा चाहिँ के छ भन्दा अलिकति महाभारतको अध्ययन गर्नुहुन्छ हाम्रो महामन्त्रीले। यो महाभारतमा म पाइ प्रवृत्ति अलिक बढी हाबी छ अरे, कहिलेकाहीँ उहाँमा पनि त्यो देखिन्छ, त्यो म भन्ने, हामी होइन म भन्नुपर्छ भन्ने खालको व्याख्या कहिलेकाहीँ उहाँले गर्नुहुन्छ, त्यो देखिन्छ उहाँमा म पाइ प्रवृत्ति अलिक बढी देखिन्छ।
तर रवि लामिछाने त भन्छन् कि म माथि पनि निर्मम समीक्षा भयो भने म तयार छु।
होइन, यो प्रतिवेदनले त स्वयं सभापति रवि लामिछानेमाथि होइन, हामीमाथि नै निर्मम समीक्षा भएको मैले महसुस गरेको छु। उहाँको एक पान्नाको जुन आएको छ त्यो एक पान्ना अध्ययन गर्दाखेरि त्यो प्रतिवेदनले साँच्चै भन्नुपर्दा हामीमाथि पनि प्रश्न उठाएको छ, हामीमाथि पनि समीक्षा हुनु आवश्यक छ। त्यो भएर अब बुधबारको समीक्षा बैठकले यो पार्टीले कताको दिशा लिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। म आफै पनि बुधबारको प्रतीक्षामा छु।
पछि बुधबार 19 गतेको बैठक निर्णायक बैठक हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तलमाथि के हुन्छ त्यसले स्पष्ट पार्छ।
निर्णायक भन्दा पनि यति बेला पार्टी कुन दिशामा जाने अथवा पार्टीको आगामी दिशा, कार्यदिशा के हुन्छ भन्ने कुराको त्यो बैठकले छलफल गर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब बालेन शाहसँग मिल्नुपर्छ, गोपी हमालसँग मिल्नुपर्छ, हर्क साम्पाङसँग मिल्नुपर्छ, विवेकशील शाह जस्तो बनाउनु हुन्न पार्टी बनाउनु हुँदैन भन्दा के फरक पर्छ? अहिले कम लोकप्रियता छ बालेन शाहको। गोपी हमाल जो धनगढीका मेयर छन्, गोपी हमालको कम चर्चा छ।
होइन, मैले यसलाई यसरी लिएँ,
अनि बालेन शाह जस्तो नेतृत्व आउनुपर्छ भनेर मानिसहरूले चाहिँ मेची महाकालीका मान्छेहरूले चाहिँ त्यो खालको प्रतिक्रिया दिइरहेछन्।
ठिक छ। यो कुरामा मैले के भन्न चाहेँ भन्दा,
अनि तपाईँ त विकल्पको पार्टी हो नि, यी 4-5वटा पार्टीभन्दा विकल्पको पार्टी हो नि तपाईँहरू त। त्यस कारण विकल्प विकल्प मिल्दाखेरि के फरक पर्छ?
हो पक्कै पनि होइन,
मुलुक बनाउने हो, पद बनाउने होइन नि।
एकदमै मैले यो कुरामा सहमति छु।
अनि
किन भन्दा बालेन, गोपी, हर्क आफैमा स्वतन्त्र रूपमा उहाँहरू चुनाव जितेर स्थापित हुनुभएको, उहाँहरूको जिताइले गर्दा नै राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुनलाई केही हदसम्म चाहिँ सहयोग भएको, किनकि यो देशमा स्वतन्त्रको माहौल चाहिँ उहाँहरूले स्थापित हुनुभएको, यसको श्रेय हाम्रो पार्टीले उहाँहरूलाई दिनैपर्छ। म व्यक्तिगत रूपमा पनि उहाँहरूलाई चाहिँ त्यसको श्रेय दिन्छु।
स्थानीय तहको निर्वाचन उहाँहरूको जित, मङ्सिरमा तपाईँहरूको प्रतिस्पर्धा, त्यसकारण तपाईँहरूको सफलता।
निर्वाचन उहाँहरूले जितेको कारणले गर्दा मक्सिरमा हामीलाई सजिलो भएको, तर पनि अब उहाँहरू स्वतन्त्र रूपले लोकप्रियता कमाइरहनु भएको छ।
अनि
हामी के गरौँ, पार्टी स्थापित गरेर हामी अगाडि बढिसकेपछि हामी पार्टीका विधि विधान र सिद्धान्त हामी मानेर जानुपर्छ। केही चिजहरूमा कालान्तरमा जुन अघि मुकुल ढकालले गर्नुभयो, बालेन, गोपी, हर्कसँग मिल्ने कुराको छलफल आजैबाट गर्ने हो। सम्भावना भनेको 82-83 पछि नै हो। छलफल त गर्न पाइयो नि त। यहाँ मुलुकका ठुला ठुला पार्टीहरू मिलेका छन्, दुईटा पार्टी कहिले एकीकरण भएका छन्। 74को चुनावमा नेकपा एकीकरणको हल्ला भयो, बिचमा 52-53मा काङ्ग्रेस फुट्यो, फेरि जुट्यो। यो फुट्नु जुट्नु त यो सामान्य कुरा हो। तर
त्यो रोग त फेरि त्यो रोग राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ पनि सर्ने भयो।
होइन, हामी फुट्ने अवस्थामा छैनौँ, हामी जुट्ने अवस्थामा छौँ। महामन्त्रीको समीक्षा यात्राको चाहिँ जुन प्रतिवेदनले बालेन र गोपी जस्ता अहिलेका जुन देशका चाहिँ लोकप्रिय मान्छेहरू छन् उहाँहरूसँग मिल्नुपर्छ भन्ने सन्देशलाई त गलत लिन भएन नि त। यो ठिक हो, त्यसको लागि प्लेटफर्म त आज मिल्ने भनेर भोलि मिलिहाल्ने त होइन नि। त्यसको लागि त हामी के बाटो तयार गर्नु पर्यो भन्ने कुरा गलत चाहिँ होइन।
भनेपछि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा कोर टिम, कोर टिम सुनिन्छ कि? अस्ति एकजना तपाईँको गण्डकी प्रदेशको सांसद के अरे ढाकाराम होइन श्रेष्ठको पनि पद जाँदाखेरि कोर टिम कोर टिम भन्ने आइरहेको थियो होइन। यो कोर टिमभित्र चाहिँ कतिवटा कोर छ रवि लामिछानेको पार्टीको?
होइन, मलाई यस्तो लाग्छ यो अलिकति व्याख्या र भाष्य चाहिँ कोर टिम भनेर चाहिँ राखिएको हो। हरेक पार्टीमा
यता गयो कोर टिम, सरकारतिर गयो कोर टिम, पार्टीतिर गयो कोर टिम,
हरेक सभापतिले एउटा टिम बनाएर हिँड्नुपर्छ। म पनि आफै गण्डकी प्रदेशको सभापति, मैले प्रदेशलाई कसरी हाँक्ने भन्ने कुरामा मैले पनि टिम बनाउनु पर्ने हुन्छ, विश्वासिलो टिम बनाउनु पर्ने हुन्छ।
अनि
अब कतिपय पार्टीका कुराहरू, आन्तरिक कुराहरू, गोप्य कुराहरू, रणनीतिक कुराहरू हुन्छन् नि त। पार्टीभित्र त केही रणनीतिक कुराहरू हुन्छ।
आर्थिक कुराहरू हुन्छन्।
आर्थिक त मैले यो विषयमा चाहिँ म आर्थिक कुरा रहँदैन। यो रणनीतिक कुराहरूमा चाहिँ हामी नयाँ पार्टी, हामी त्यही पुरानो पार्टीहरूसँग लडेर त्यो पार्टीहरूसँग चाहिँ एमाले, काङ्ग्रेस, माओवादीका साथीहरूलाई हामीप्रति लोकप्रियता बढाउनु पर्ने कारणले गर्दा हाम्रा केही रणनीतिक गोपनीयताका कुराहरू हुन्छन्, त्यसमा चाहिँ केही विश्वासिलो टिम चाहिँ तयार पारेर अगाडि हिँड्न पर्ने हुन्छ। र त्यो विश्वासिलो टिमलाई बजारमा कोर टिम भनेर व्याख्या गरिन्छ भने त्यसलाई चाहिँ मैले गलत नै भन्छु। यो कोर टिम चाहिँ हाम्रो पार्टीमा छैन।
मान्छे चाहिँ के भन्छन् भन्दाखेरि रवि लामिछानेको पार्टीभित्र कतिवटा कोर टिम छ।
होइन,
डिपी अर्यालको कोर टिम भन्छन्, अब मुकुल ढकालको कोर टिम भन्थे। अब यो प्रतिवेदन हेर्दाखेरि मुकुल ढकाल कोर टिममा हो कि होइन त्यस्तो देखिन्छ। कतिवटा कोर टिम छ कि यो कस्तो खालको पार्टी हो, व्यापार बिजनेस गर्न आएको हो कि सेवा गर्न आएको?
मेरो बुझाइमा हजुरलाई बुझ्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको कोर टिम एउटै छ।
अनि
हाम्रो मियो रवि लामिछाने हो, आजसम्म हाम्रो सभापति रवि लामिछाने हो र रवि लामिछानेको कोर टिमभित्र म पनि छु,
रवि लामिछानेको कोर टिममा राजन गौतम पनि हो।
पनि हुनुहुन्छ। सारा हामी जो पनि जिम्मेवार व्यक्ति छौँ त्यो सबै रवि लामिछानेको कोर टिमभित्र हो, चाहे प्रदेश सभापति, केन्द्रीय सभापति।
कोर टिमभन्दा बाहेकले अरूले त रवि लामिछानेको अनुहार पनि हेर्न पाउँदैन, हेरिहाल्यो भने टेलिभिजनमा भन्छन्।
यो गलत हो। मैले मेरो जनताको लागि मुद्दाहरू लिएर जाँदाखेरि म अहिले पनि गृह मन्त्रालयमा गएर उहाँसँग भेटेर जनताका मुद्दाहरू राखेको छु, समय मैले पाएको छु।
त्यो कोर टिमबाट पार गर्नुपर्छ रविलाई भेट्नको लागि भन्छन् बजारमा।
होइन होइन, गलत हो। जेन्युन कुरा लिएर जान पर्यो। रवि सरसँग फोटो खिचाउन, भिडियो गर्न, सेल्फी खिच्न त पाइँदैन नि। एउटा मुलुकको गृहमन्त्री हो, जनताको मुद्दा लिएर रवि लामिछाने थिम भेट्न कसले पाएन, मलाई फोन गर्नुहोस्, मलाई सम्पर्क गर्नुहोस्। जनताको मुद्दा बोकेर जानु पर्यो। रविजीसँग फोटो खिच्छु भनेर चाहिँ गृह मन्त्रालयमा गएर भेट्न नपाउनु स्वाभाविक हो। दुई चारजना साथीहरूलाई हामीले रोकेको पनि छौँ, किन आउनुभएको भन्दा दाईलाई बधाई दिन आएको रे, यसो फोटो खिच्न आएको रे, अनि तिनीहरूलाई भेट्न दिने भेट्न भन्नुहोस् त।
अब भ्रष्टाचारको फाइलहरू छरपष्ट पारेको भएको भए चाहिँ म हो भन्थेँ, खोइ देखिया छैन।
हुँदैछ।
रवि लामिछाने
हिजो पूर्व गृहमन्त्री रामबहादुर थापाको छोरा प्रतीक थापा पक्राउ पर्नु भएको छ, यसलाई कुन रूपमा लिनुहुन्छ हजुर?
प्रतीक थापा भन्ने पक्राउ परेका छन्। अब हामीलाई त जीबी राई पक्राउ पर्नुपर्ने छ, हामीलाई गिरिबन्धु टी स्टेटको फाइल खोल्नु परेको छ,
हो, जीबी राईको पनि त एउटा स्टेप हुन्छ, त्यसको पनि प्रक्रियामा छ होला नि,
हामीलाई भुटानी शरणार्थीको थप फाइल खोल्नु परेको छ, हामीलाई टिकापुर जग्गा प्रकरणको आर्जु र आर्जु लगायतकाहरूको फाइल खोल्नु परेको छ।
हुँदैछ प्रक्रिया। सुनिलजी, मलाई के लाग्छ भन्दा म हजुरलाई विषयमा व्याख्या गरेँ।
म धेरै छन्, 34 वर्ष 34 वर्ष 33वटा काण्ड छ हामीसँग।
ओ छ, पक्कै पनि छ, त्यो जनतासँग पनि थाहा भएको कुरा हो। तपाईँकै भाषा प्रयोग गर्दा 34 वर्षमा 33वटा काण्ड छ, 3300वटा।
3300वटा काण्ड, 33वटा,
ल, यो 34 वर्षमा बहुदल प्राप्त पछिको 34 वर्ष अगाडि गइनँ म, बहुदल प्राप्त पछिको 34 वर्षमा 3300वटा काण्ड समाधान गर्न नसकेको अहिले रविले 34 महिनामै गरिदिनुपर्छ।
यहाँ चारवटा त गर्नु पर्यो नि त।
ल ठिक छ, भएको छैन, किन भएको छैन? कृष्णबहादुर महरा पक्रियो,
अब महरालाई छोडियो।
त्यो त कानुनले छोडेको। जनताले आज हामीलाई, अब म जनतालाई भन्न चाहन्छु है, हामीलाई 19 सिटको 19, 20, 21, अहिले हामी 21 सिट, एउटा त हामी चाहिँ सरकारलाई दिएका छौँ, उपसभामुख, सरी उपसभामुख, हामीसँग अहिले 20 जना संसद हुनुहुन्छ।
उपसभापति, ए उपसभामुख, प्रतिनिधि सभाको उपसभामुख।
जनताले हामीलाई यो 20-21 को संसद बनाइसकेपछि हामी कहाँसम्म पुग्न सक्यौँ भन्दा अहिले हामी सत्ताको चापी बन्न सक्यौँ। सत्ताको चापी। अहिले हामी सरकारबाट बाहिर निस्किने हो भने यो सरकार ढल्छ, प्रचण्ड सरकार ढल्छ, सत्य हो कि?
त्यही बझालिएको छ, त्यही बझालेको छ स्वतन्त्र पार्टीले।
अब भन्नुहोस्, म भन्दैछु हो, अब यसलाई गलत ढङ्गले व्याख्या गरिएको छ।
बार्गेनिङ, गगन थापाहरू बार्गेनिङ पार्टी भन्न थालेका छन्।
मलाई पुष्टि गर्न दिनुहोस्, मलाई पुष्टि गर्न दिनुहोस्। 20 सांसद हामी भएपछि हामी सत्ताको चापी बन्यौँ र 4वटा मन्त्रालय हामीले पायौँ। त्यसलाई मान्छेले बार्गेनिङको भाषा प्रयोग गरून् अथवा त्यो सत्ता साझेदारको भाषा प्रयोग गरून्, हामीसँग अहिले 4वटा मन्त्रालय छ। अब यहाँनिर के हुँदो रहेछ भन्दा गृह मन्त्रालय हामीसँग छ, हामीसँग प्रहरी प्रशासन हामीसँग छ, हाम्रो कन्ट्रोलमा छ।
छ।
तर अब 20 सिटको पार्टीले गृह मन्त्रालयले भ्रष्टाचारीहरूलाई समाएर खोरमा कोच्न सक्दो रहेछ, उसलाई कारवाही गरेर अन्तिम चरणसम्म पुर्याउन सक्दो रहेछ। कारवाही त कानुनले गर्छ। आज पनि कानुन कसको नियन्त्रणमा छ? पुरानै दलहरूको नियन्त्रणमा छ। आज पनि न्यायाधीशहरू कहाँ नियुक्ति भएको छन्? त्यही पुरानो दलले नियुक्ति गरेका न्यायाधीशहरू त्यहाँ छन्। गृह मन्त्रालय अन्तर्गतका निकायहरूले समायो र कानुनको छिद्र प्रयोग गरेर उहाँहरूले के गर्नुभयो? छुट्नुभयो। गल्ती यहाँनिर हो। जनताले, म आज आह्वान गर्न चाहन्छु जनतालाई, तपाईँहरू साँच्चै ठुला ठुला फाइलहरू खोलेर यसलाई निष्कर्षसम्म पुर्याउन चाहनुहुन्छ भने अर्को निर्वाचनमा रासोपालाई पहिलो दल बनाउनुहोस्। त्यो कानुन पनि हाम्रो नियन्त्रणमा रहोस्, त्यो अदालत पनि हाम्रो नियन्त्रणमा रहोस् र सबै मन्त्रालयहरू हाम्रो नियन्त्रणमा, अनि बल्ल हामी कारवाहीसम्म पुग्छौँ। अपेक्षा चाहिँ धेरै गर्ने, चुनावमा भोट काङ्ग्रेस र एमालेलाई हाल्ने, बजारमा रवि लामिछानेले चाहिँ गरेन भन्ने,
विचारमा पनि स्पष्ट नभएको, व्यक्तिगत रूपमा पनि स्पष्ट नभएको रवि लामिछानेको 84सम्म एक थरी मान्छेले भनिरहेछन् भविष्य छैन। अब निमिट्यान्न हुने पार्टी पुष्पकमल दाहाल प्रचण्डको पार्टी, रवि लामिछानेको पार्टी, माधव नेपालको पार्टी चाहिँ अब निमिट्यान्न हुने पार्टी हो 84को इलेक्सनमा।
म त त्यो देख्दिनँ। होइन, रवि लामिछाने एउटा पात्र हो। म के भन्छु भन्दा रवि लामिछाने, राजन गौतम सकिन सक्छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी सकिँदैन भविष्यमा। किनकि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको 79को निर्वाचनमा जनताको आशाको किरण, आशाको दियो बनेर आएको पार्टी हो। यो दियो बलिसकेको छ।
बालेन शाहले के भने अस्ति गिरिबन्धु टी स्टेटको कुरा उठाएर 10,000 करोडको कारोबार गर्ने केपी ओली अब नयाँले होइन झन् नयाँले आएर तिमीलाई पाता कस्छ भन्न बालेन शाहले स्ट्याटस लेखे, मुलुकमा तरङ्गित भयो।
ठिक छ त उहाँको स्टाटसमा।
देख्नु पर्ने अब नयाँले होइन झन् नयाँले आएर तिमीलाई पाता कस्छ भनेर बालेन शाह भनेपछि बालेन शाहको प्रष्ट धारणा बुझ्नुभयो, झन् नयाँ भनेको बालेनले पार्टी ल्याउँछन्।
अनि यो झन् नयाँमा जाने साथीहरू र झन् नयाँमा जोडिने साथीहरू को हो? ठिक छ, ल्याउनुहोस्, उहाँको लागि शुभकामना पनि म दिन चाहन्छु।
अनि
तर हामीले बुझ्न पर्ने कुरा है, अहिले मुकुल ढकालले चर्चा गरेको विषय र तपाईँले अहिले जोडेको प्रसङ्गको विषय आयो।
लु भन्नुहोस्।
अहिले सारा नेपालभरि बालेनले पार्टी खोल्नुपर्छ, बालेनले पार्टी खोल्नुपर्छ भनेर आशा गरेका छन् मान्छेहरूले, र यसमा थप बल चाहिँ पुरानै पार्टीले पनि लगाइरहेका छन् इन्डाइरेक्ट रूपमा। हो, बालेनले पार्टी खोल्नुपर्छ, खोलिदिए हुन्थ्यो। किन भनिरहेछन् भन्दा बालेनले पार्टी खोल्दै गर्दा नयाँ वैकल्पिक भन्नेहरू त्यहाँ जाने हो, हाम्रै साथीहरू त्यहाँ जोडिने हो, हाम्रै भोटहरू त्यहाँ बाँडिने हो, र जसले गर्दा पुरानै पार्टीलाई फाइदा हुन्छ आगामी निर्वाचनमा। त्यो कारणले गर्दा बालेनले पार्टी खोलिदियोस् भनेर त पुरानो पार्टीहरूले झन् बढी चाहेका छन्।
मुकुल ढकालले त झन् चाहेको देखियो,
मुकुल ढकालले चाहेको होइन, बालेनसँगको सहकार्य चाहेको मुकुल ढकालले
उहाँको प्रतिवेदनले त्यही भन्छ,
होइन। पार्टीको खोल्ने हुन्छ भन्ने त छैन नि प्रतिवेदनमा।
सहकार्य भनेर त त्यही त होइन।
सहकार्य भनेको के हो त? हाम्रो पार्टीमा बालेनलाई ल्यायो हुँदैन,
बालेनले खोलेको पार्टीमा तपाईँहरू गयो, बालेनले खोल्यो भने त्यो पार्टीमा तपाईँहरू पनि गयो हुन्न।
त्यो पनि सहकार्य हुनसक्छ। त्यो त गर्वको कुरा हो नि। अहिले खुलेको पार्टी त हाम्रो हो नि, वातावरण मिलाऊ, सहकार्य गरौँ, गफ गरौँ। उहाँले खोल्ने भन्नेको त गर्वको कुरा हो, हामीसँग त जन्मिसकेको पार्टी छ, यसैमा उहाँहरूलाई समावेश गरेर लैजाउँ, त्यो बहस ल्याउँ, त्यो चर्चामा ल्याउँ। मुकुल ढकालले त्यो भन्न खोज्नु भएको
रवि लामिछानेका यावत विवादहरूलाई मैले बोकेर हिँड्नुपर्छ पर्ने छैन भन्ने धारणा पनि हुनसक्छ नि।
होइन। अब विवाद
विचार, अब मान्छेले के भने नि, विचारमा अस्पष्टता, व्यक्तिको प्रवृत्तिमा विवाद, कसरी टिक्छ राष्ट्रिय स्वतन्त्र पार्टी, कसरी टिक्छ राष्ट्रिय स्वतन्त्र पार्टी भन्न मान्छेले यो बहसमा छन् अहिले।
होइन, विचारको अस्पष्टताको कुरा होइन, विचारको अस्पष्टताको विषयमा मैले अघि नै भनिसकेँ, हाम्रो प्रस्तावना पढ्नुहोस्, त्यहाँ धेरै कुरा छ।
पार्टी नेतृत्वको विषयको विवाद, विवादको चाङनै चाङमा रवि लामिछाने।
अब पार्टी नेतृत्वको विवादको विषयमा ओके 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 ठिक छ, बजारमा आएको हल्ला मैले मान्छु।
लो
रवि लामिछाने सरको विषयमा धेरै कुराहरू आएका छन्, स्टिल पनि छ, सहकारी, नागरिकता, पासपोर्ट धेरै कुराहरू आए।
अहिले स्टिल सहकारी छानबिन समितिले रवि लामिछानेको छानबिन गरिरहेछ।
अब यसलाई यसरी बुझ्छौँ हामी चाहिँ।
लु भन्नुहोस् त,
राष्ट्रिय स्वतन्त्र पार्टी जब उदायो, सुरुमा पार्टी स्थापना गर्दा र 79को मक्सिरको निर्वाचनमा म आफै पनि उम्मेदवार हो, त्यति बेला हाम्रो पार्टीलाई
तपाईँ नवलपुर 1बाट डाक्टर शशाङ्क कोइरालासँग प्रतिस्पर्धा गर्ने मङ्सिर 4को प्रतिस्पर्धी,
एकदम म उम्मेदवार पनि हो नवलपुर 1को, मैले 24,305 मत ल्याएँ।
कति मत ल्याउनु भएको थियो?
अब मैले यहाँ के जोडेँ भन्दा त्यति बेला म आफै उम्मेदवार हुँदै गर्दा पनि हाम्रो पार्टीलाई गन्ने खालको कोही थिएन।
ल भन्नुहोस् त।
प्रतिस्पर्धा एमाले, काङ्ग्रेस र माओवादी बिचमा हुन्थ्यो, को फर्स्ट हुने कसले जित्ने भन्ने प्रतिस्पर्धा हुन्थ्यो। त्यो मक्सिरको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी चिन्हलाई कसैले गनेकै थिएन। जब निर्वाचन परिणाम आयो, त्यसपछि झस्किए। अब यही रेसियोमा गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुक खान्छ आगामी निर्वाचनमा। अब हामी त 2/3 भन्छौँ, भन्न चाहिँ बहुमत वा पहिलो दल वास्तविकता हुन सक्छ, त्यो स्पिडमा गयो भन्ने भन्ने थियो है। अब सबै पार्टीलाई के भयो, ओहो अब त रवि रवि भनेर आएको यो पार्टी हो, रविको नामले स्थापित भएको पार्टी हो, रविलाई सक्दियौँ भने त यो पार्टी नै सकिन्छ। मास बेस पार्टीको अवधारणा लिएर स्थापित भएको पार्टी हो नि सुरुमा आउँदाखेरि त मास बेस मासबाट आउन खोजेको।
मास बेस पार्टी हो, मासबाट सङ्गठनभन्दा पनि मासलाई विश्वास गर्ने पार्टी हो।
मास बेसमा के हुन्छ भन्दाखेरि एउटा व्यक्तिको फेस इम्पोर्टेन्ट हुन्छ, लोकप्रियता इम्पोर्टेन्ट हुन्छ।
लोकप्रियता महत्त्वपूर्ण हुन्छ।
यो रवि लामिछानेको फेस र लोकप्रियता इम्पोर्टेन्ट भएर यो पार्टी स्थापित भएको। अब रविलाई सक्न सकियो भने, रविलाई सिद्धाउन पाइयो भने त यो पार्टी नै सिद्धिन्छ भनेर रवि लामिछाने विरुद्ध षड्यन्त्र गर्न थाले। अब षड्यन्त्रका बिचमा हामी त मानव हो, कहीँ कहीँ केही केही साना कमजोरी पनि हुन सक्छन्, तर त्यो साना कमजोरीलाई अतिरञ्जित गरेर ठुलो बनाइयो। नेपाली भाषामा तिललाई पहाड भन्छ नि होइन, त्यो भाषामा रविजीको केही तिललाई पहाड बनाइयो। नागरिकताको विषयमा प्रक्रियागत त्रुटि भएको रहेछ, त्यो त्रुटि सच्याइयो पनि, उपनिर्वाचनमा पनि गइयो, मानियो, जनताले अनुमोदन पनि गरे,
मान्यो। अब नागरिकतालाई सुल्झाइयो, राजधानी उल्झियो, राजधानी स्थगित छ, सहकारी फेरि उल्झियो।
उल्झियो। अब सुन्नुहोस् है, नेपालको कन्डिसनमा राहदानी ठुलो कि नागरिकता ठुलो?
कतिवटा व्याख्या त जसरी पनि गर्दा हुन्छ, तर राजधानी पनि महत्त्वपूर्ण हो।
नागरिकता प्राप्त गरिसकेपछि बनेको चाहिँ राहदानी हो, नागरिकता वैध भइसक्यो। अब यो के अरे यो राहदानीको विषयमा धेरै चर्चा गर्नुपर्छ जस्तो लाग्दैन। परराष्ट्र मन्त्रालय लगायत सबै ठाउँमा उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। यो षड्यन्त्र हो, जनतालाई भुलाउने हो, रवि गलत रहेछ है, रवि गलत रहेछ, यो रवि चाहिँ गलत हो भन्ने भाष्य निर्माण गर्न खोजिया हो। र रवि गलत भनेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि गलत हो भन्ने भाष्य निर्माण गर्न खोजिँदैछ कि के त्यहाँ रवि मात्र हुनुहुन्छ र यो पार्टीमा?
नागरिकता बनाउन नसक्नेले देश बनाउँछ भने मान्छेहरूले
होइन, यो देशको नियमै त्यस्तै भएर हो नि त। ल भन्नुहोस् त, आजसम्म अमेरिका केही गर्छु भन्ने सपना बोकेर गएको मानिस नेपाल फर्केर आउँदाखेरि सायद यो केसमा परेको उहाँ पहिलो, बजारमा आएको त पहिलो हो नि सम्भवतः।
सम्भवतः।
कतिपय कुराको ज्ञान सम्बन्धित व्यक्तिलाई पनि नहुँदो रहेछ, परिसकेपछि थाहा हुँदो रहेछ।
अस्तिको गएको दुईटा उपनिर्वाचनमा त तपाईँहरू सखाप हुनुभयो, जमाना जफत भयो रमेश खरेल र मिलन लिम्बूको।
होइन, यस्तो छ हो यही
अब पार्टीको समीक्षा गर्नु पर्दैन, अनि मुकुल ढकाललाई धारे हात लगाउने।
त्यही होइन, धारे हात लगाइएको छैन नि, उहाँको प्रतिवेदनलाई धारे हात लगाइएको छैन, मैले अघि नै भनिसकेँ त।
अनि इलाम र अर्को यता
इलाम र हाम्रो बारा
बाराको निर्वाचनको परिणाम त थाहा छ।
होइन, यस्तो छ हो, यो कुरा सत्य हो, स्वीकार्नुपर्छ। हामीमा 79को मक्सिरले जुन नतिजा ल्यायो, हामीमा दम बढेको हो, हामीमा अहङ्कार बढेको हो। र उपनिर्वाचनमा 3 ठाउँमा 2 ठाउँ जितियो, सोडिम वाग्लेजीलाई ल्याइयो रविजीको पुरानो ठाउँमा, र बारामा 3मा 2 जितियो, त्यहाँ पनि झन् हाम्रो अहङ्कार बढ्यो, दम बढ्यो, हाम्रो बढेकै हो। बाह्रमा हामी हारियो, त्यहाँ ख्याल गरिएन, त्यहाँ पनि जमानत जफात भएको नि, तर त्यहाँ हामी ख्याल गरिएन। रविजी र सोडिमजीको विजयमा हामी हर्षोल्लास भयौँ।
हामी दम्ब बढ्यो, अहङ्कार बढ्यो र
रमेश खरेललाई बिर्स्यौँ।
हामीभित्र के दम पलायो भन्दा अब भनेको चाहिँ स्वतन्त्र पार्टी घन्टी चिन्ह जसलाई दिने जितिन्छ।
अनि
अब हामी जसलाई घन्टी चिन्ह दिने जिताउन सकिन्छ। दम बढ्यो, अहङ्कार बढ्यो र त्यो दम र अहङ्कार हाम्रो घन्टीलाई घन्टी कहाँनिर बजाइदियो? इलाममा बजाइदियो,
मजाले बजाइदिए।
मजाले बजाइदियो। त्यो चिज त स्वीकार्नु पर्यो
एमालेको सुभाष नेमाङका छोराले मजाले बजाइदिए।
हो। यहाँ होइन, कुरो एमालेको होइन, जनताले बजाएको हो नि, सुभाष नेमाङको छोरोले होइन।
अनि
हामीलाई खतराको घन्टी, सुधारको घन्टी, सचेतनाको घन्टी इलामको जनता मार्फत सारा नेपालीहरूले बजाइदिएको। इलाम त एउटा प्रतिनिधि पात्र मात्र हो। इलाम चाहिँ अनि चेत खुल्नुपर्छ, खुल्नुपर्छ नि।
चेत खुल्यो।
पार्टीमा उतार चढाव स्वाभाविक प्रक्रिया हो,
अझै पनि केही साथीहरूको खुलेको देखिँदैन।
उहाँहरूलाई हामी खुलाउँछौँ। म कन्भिन्स छु हामीमा अहङ्कार बढेको हो। अब हामी चाहिँ मिहिन ढङ्गले चाहिँ पार्टीमा समीक्षा गर्नुपर्छ, पार्टी सुधार कसरी गर्न सक्नुपर्छ त्यो बहस चलाउनुपर्छ भन्ने पक्षमा म छु।
सम्भव छ?
पक्कै पनि सम्भव छ।
छैन भन्छन् त एक थरी मान्छेहरू।
यो त बजारमा आएको हल्लाको पछाडि लागिन्न।
बालेन शाहले पार्टी खोलेपछि रवि लामिछाने त रवि लामिछानेको पार्टी त निमिट्यान्न।
होइन, मैले अघि नै भनिसकेँ, बालेनले पार्टी खोल्नु गर्वको कुरा हो।
अनि
हामीले बालेनले चाहेको जस्तो पार्टी स्वतन्त्र पार्टीलाई बनाउन किन सकिँदैन?
खोइ त तपाईँहरूको छलफलै देखिँदैन।
बालेन
बालेन शाह र रवि लामिछानेको छलफल कहीँ भइरहेछ सहकार्यको?
आज स्वतन्त्र मेयर भइदिँदा लोकप्रियता बढेको हो नि। के बालेनले पार्टी खोल्दा यही लोकप्रियता रहन सक्छ?
ल, मुलुकै बनाउने हो, काठमाडौँको अथवा राजधानीको महानगरका मेयर बालेन शाह र यो मुलुकको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको ले मुलुक बनाउने बारेमा कहीँ छलफल गरेका छन् अहिलेसम्म?
होइन, त्यो आवश्यकता छ, त्यसको वातावरण मिलाउनुपर्छ।
अनि अनि
हामी आह्वान गर्छौँ सभापतिलाई पनि बिस्तारै वातावरण बनाऊ। यसका पनि विधि प्रक्रिया हुन्छ। जस्तै अन्तर पार्टीसँग सहकार्य गर्ने विषयमा सबै ठाउँमा सभापति जाने कुरो पनि आउँदैन। पार्टीभित्र अन्तर पार्टी सहकार्यका विषयमा एउटा टिम बनाएर छलफल गरिनुपर्छ।
बालेनले पार्टी खोल्यो भने 60% रविका मान्छे बालेनतिर जान्छन् भन्छन् मान्छेले।
होइन, त्यसलाई मैले सकारात्मक नै लिन्छु। किन भन्दा हामीपट्टि पनि आशाको कारणले गर्दा ती जनताहरू, ती मतहरू हामीलाई आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेले गर्छ भनेर। अहिलेको परिस्थितिमा पार्टीले जनताको अपेक्षा पुरा गर्न नसकेको सत्य कुरा हो। हामी सरकारमा गएको औचित्य पनि हामीले पुष्टि गर्न सकेका छैनौँ, त्यो सत्य हो। यो अवस्थामा रवि र स्वतन्त्र पार्टी पनि उस्तै रहेछ भन्नु चर्चा हुनु स्वाभाविक हो र बालेनतिर आकर्षित हुनु पनि स्वाभाविक हो। तर मलाई के विश्वास छ भन्दाखेरि हामी निरन्तर काममा छौँ।
अब जोगिने कि सकिने?
होइन, अब सच्चिनी
ए, जोगिने सकिने कि सच्चिने?
होइन, सच्चिनी, अब हामी सच्चिनुपर्छ।
2 वर्षमै सच्चिने बेला आइसक्यो।
होइन, यस्तो छ नि त, पुरानो पार्टीहरूलाई सच्चिने समय छैन। 70 वर्ष 50 वर्षदेखि स्थापित भएका पार्टीले अबको अवस्थामा आएर हामी सच्चिन्छौँ भन्दा छैन, त्यहाँभित्र बिग्रिसकेको छ। हामी त बल्ल 2 वर्ष छ, हामी जिरोमा गएर सच्चिन सक्छौँ। अहिले पज बटन छ पार्टीमा। अब अहिले यो समीक्षा प्रतिवेदन लगायतका कुराहरूले पार्टीले अब कसरी जाने भन्ने कुराको पज बटन दबेको छ। अब हामीसँग दुईवटा विकल्प छ, त्यो पजलाई प्ले गरेर अगाडि बढ्ने कि रिसेट गरेर अगाडि बढ्ने।
रवि लामिछाने छ पार्टी छ, राष्ट्रिय स्वतन्त्र पार्टी। रवि लामिछाने छैन पार्टी छैन।
होइन, त्यो त गलत भाष्य हो। हिजोको अवस्थामा हो, पार्टी स्थापना हुँदा 79को मक्सिरको चुनावमा जाँदाको कुरा चाहिँ यो सत्य हो। पार्टी स्थापना गर्दा र 79को मक्सिरको चुनाव फेस गर्दा रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी पर्यायवाचक शब्द हो, त्यसलाई स्वीकार्नुपर्छ। तर जब राष्ट्रिय पार्टी बन्यो, पार्टी बनिसकेपछि रवि सरसँगै थुप्रै होनार साथीहरू यो पार्टीमा जोडिनु भएको छ। अब एउटा व्यक्ति सकिँदैमा यो पार्टी सकिनेवाला छैन, एक से एक साथीहरू पार्टी हाँक्न तयार हुनुहुन्छ।
रवि लामिछाने काण्डबाट जेल जान्छन्, स्वर्णिमहरूले, मनिष झाले, मुकुलहरूले पार्टीलाई एकाएकातिर लिएर जान्छन्। एक टुक्रा होइन, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी 5 टुक्रा हुन्छ। कोही काङ्ग्रेसतिर जान्छन्, कोही माओवादीतिर जान्छन्, कोही एमालेतिर जान्छ, कसैले आफ्नै पार्टी बनाउँछन्, कोही बालेनतिर जान्छन् भन्छन्।
यो चाहिँ गलत हो।
त्यस्तै खालको चर्चा बजारमा छ।
पहिलो कुरा मेरो सभापतिलाई कारबाही नै हुन्छ भन्ने कुराको विश्वास म गर्दिनँ। आजको दिनसम्म पार्टी सभापति विरुद्धको षड्यन्त्र हो
पार्टी उपसभापतिहरू चाहिँ सभापतिलाई कहिले कारवाही होला भनेर दैलो कुरेर बसेका छन् भन्छन्।
यो त अरू पार्टीको प्र्याक्टिस भएको हुनाले अरू पार्टीमा यो भइदिएको भए त्यस्तो गर्न सक्थे, अब रासोपाले पनि त्यही गर्छ भनेर हो।
डाक्टर स्वर्णिम वाग्लेप्रति चाहिँ मान्छेले धेरै आशंका व्यक्त गरेका छन्,
होइन, स्वर्णिम वाग्ले प्रति आशंका व्यक्त गर्नु गलत हो।
त्यो टिकेर बस्ने मान्छे होइन भन्छन्।
स्वर्णिम वाग्ले प्रति आशंका व्यक्त गर्नु गलत हो।
सोडिम वाग्ले हाम्रो पार्टीमा भित्रिँदा हाम्रो पार्टीको हाइट बढेको छ, हाम्रो पार्टीले ठुलो सम्पत्ति आर्जन गरेको छ, मैले त्यो रूपमा हेरेको छु। र एउटा अन्तर्राष्ट्रिय व्यक्तित्वलाई पार्टी उपसभापति दिँदै गर्दा मान्छेहरू ल है अब सोडिम वाग्ले पार्टी कब्जा गर्छ कि, तपाईँले भने जस्तै होइन, कब्जा गर्छ कि भन्ने भाष्य निर्माण भएको हो।
परिरहेछ मान्छेहरूलाई बजारमा चर्चा र टिप्पणी विश्लेषण यस्तै यस्तै छन्।
तर म यसलाई यसरी व्याख्या गर्न चाहन्छु कि हाम्रो सभापति रवि लामिछाने नै हो। रवि लामिछानेको विरुद्धमा धेरै षड्यन्त्र भएको छ। तपाईँले भने जस्तै यो रविलाई सिद्ध्याइदिएर पार्टी सकाउने भन्ने षड्यन्त्र भएको छ। र यो पार्टी साँच्चै षड्यन्त्र गरेर राम राज्यमा पनि त सीतालाई अन्याय भएको हो नि त। राम राज्यमा हामी राम राज्यको कल्पना गर्छौँ, तर त्यही राम राज्यमा सीतालाई अन्याय भएको हो नि, हो कि होइन? यो देशमा नहोला भन्न सकिँदैन। रवि लामिछानेलाई षड्यन्त्रपूर्वक फसाइयो भने यो पार्टी हाँक्नको लागि डिपी अर्याल र सोडिम वाग्ले दुइटै उत्तिकै दावेदार हो। यसलाई गलत व्याख्या त गर्न भएन नि फेरि। हो त, पार्टी सभापति पछिको मान्छे डिपी अर्याल र सोडिम वाग्ले होइन त?
तर पार्टी चाहिँ रविको टावरले बनेको, रविको टावर भएन भने पार्टी चाहिँ टावर ढल्छ।
गलत, यो चिजमा म मान्दिनँ।
72को भूकम्प भन्दा खतरनाक हुन सक्छ।
यो चिज चाहिँ 79को मक्सिरसम्म मात्र कायम थियो। 79को मक्सिरपछि रवि लामिछाने घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो आकारको भइसकेको छ। हिजो 21 जनाले पार्टी खोल्दा त्यसको लिडर रवि लामिछाने, रवि लामिछाने नै सबै चिज हो भन्ने कुरा थियो। बिस्तारै धेरै जनताहरू जोडिनु भयो, 11,30,000 करिब जनताहरूले मतदान दिए। आज ती सबै जनताहरूको पार्टी भएको छ।
पुराना दलहरू अहिले एमाले र माओवादीहरू चाहिँ रविलाई सत्तामा राखेर सक्ने, गगन थापाहरू चाहिँ सदनमा सक्ने। बुझ्नु पो मेरो कुरो?
मैले बुझेँ।
गगन विश्वप्रकाशहरू चाहिँ सदनमा सक्ने, ओली प्रचण्ड सरकारमा सक्ने दाउमा छन् रवि लामिछानेलाई।
पक्कै पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो दोस्रो कार्यकालको सरकारको सहभागिता गलत भएको मैले पनि पार्टीमा भन्छु।
ख्याल गर्नुभएको छ?
यो दोस्रो पटक सरकारमा सहभागी हुने कुरा जति बेला भयो, सरकारमा सहभागी भयो, त्यो दिनदेखिबाट राष्ट्रिय स्वतन्त्र पार्टीको ग्राफ घट्दो छ,
मान्नुहुन्छ?
मान्छु म त्यो कुरा, घट्दो छ दोस्रो पटकको सरकारको सहभागिता। र
त्यो यो सहभागिता हुनु हुँदैन थियो,
हुँदैन थियो, जनताले त्यो म्यान्डेट दिएको थिएन, जनताले त्यो म्यान्डेट दिएको थिएन, प्रतिपक्षमै बस्ने म्यान्डेट दिएको हो।
प्रतिपक्षकै भूमिकाको मत दिएको।
तथापि तपाईँले अघि भनेको भाषामा एमाले र माओवादीका साथीहरू स्वतन्त्र पार्टी पनि हामी जस्तै हो भनेर प्रमाणित गर्न खोजेका छन्,
खुलम खुला भन्छन् उनीहरू त, देख्यौ भनिरहेछन्, देख्यौ भनिरहेछन्।
प्रमाणित गर्न खोजेका छन्। तर त्यसलाई हामी सकारात्मक रूपले लिएका छौँ। हामी यसलाई कसरी सकारात्मक रूपले लिएका छौँ भन्दा हामी 20-21 सिटको राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले नै हाम्रो नेतृत्वमा सरकार बन्नेवाला छैन, तथापि काङ्ग्रेसले प्रचण्डलाई तह लाउनको लागि किस्तीमा चाहिँ प्रधानमन्त्रीको अफर नगरेको पनि होइन,
तर त्यो प्रमाण चाहिँ खुलेन क्या यहाँ।
नगरेको पनि होइन।
धेरै धेरै प्रयास गरियो, प्रमाण छ,
सभापतिले बोल्नु भएको छ त, सभापतिको स्टेटमेन्टलाई नै प्रमाण मान्ने होइन र?
प्रमाण छ, अडियो छ, भिडियो छ, लोकेसन छ, सीसी क्यामेरा फुटेज छ भनेको त्यो खुल्दै खुलेन क्या।
होइन, कतिपय राजनीतिक इथिकहरू हुन्छ सुनिलजी, कतिपय राजनीतिक इथिकहरू हुन्छ, त्यो प्रमाणलाई मिडियामा ल्याउने, त्यो प्रमाणलाई मिडियामा बजाउने राजनीतिक इथिकले दिँदैन।
हामी चाहिँ त्यसो प्रतीक्षामा थियौँ। काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवाले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको त्यति भिडियो सार्वजनिक गरिदिनुहोस् त, तपाईँको पार्टी कहाँ पुग्छ कहाँ पुग्छ।
होइन, मैले भन्न खोजेको राजनीतिक इथिकले कतिपय कुरा पार्टी सभापतिले बोल्नु भनेको त्यो प्रमाण होइन, त्योभन्दा ठुलो प्रमाण के चाहियो?
तर प्रमाण खोज्छन् आजभोलि मान्छेहरू प्रमाण खोज्छन्, नेताहरू धेर बोल्छन्,
ठिक छ, त्यो समय आएपछि त्यो प्रमाण पनि जनताथि आउला।
नेताहरू धेर बोल्छन्, त्यस कारण जनताले प्रमाण खोज्छन्।
ठिक छ, त्यो प्रमाण पनि केही समयमा आउला। मैले यहाँ के कुरा प्रसङ्ग जोड्न खोजेको भन्दा काङ्ग्रेसले प्रचण्डलाई तह लगाउने दाउ थियो।
लु भन्नुहोस् त।
हामीले चाहेको भए प्रधानमन्त्री लिएरै काङ्ग्रेससँग पनि सरकारमा जान सक्थ्यौँ, अथवा यो चारवटा भन्दा बढी मन्त्रालय सहित पनि काङ्ग्रेसमा सहभागी हुन सक्थ्यौँ। तर मुलुकलाई सधैँ अस्थिरतामा लैजान हुँदैन। 9-9 महिनामा तपाईँको 31 वर्षमा 32वटा सरकार चेन्ज भएको होइन। यो सरकार त म्यादी सरकार जस्तो भएको थियो, म्यादी प्रहरी चुनावको बेलामा भर्ती गरे जस्तै म्यादी सरकार जस्तै भइरहेको थियो नि त, परिवर्तन हो, 9-9 महिनामा चेन्ज हुने। यसलाई गर्न हुँदैन। हामी काङ्ग्रेससँग सहकार्य गर्दा उही 9-10 महिनामा चेन्ज हुने सरकार बन्छ। अहिले चाहिँ हामी सरकारमा सहभागी हुने भयो भने प्रचण्ड नेतृत्वकै सरकारमा सहभागी हुने, नेतृत्व प्रचण्डको भए पनि हामी काम चाहिँ जनताको गर्नुपर्छ भनेर गयौँ।
खोइ त
होइन, काम भएको छ, काम भएको छ।
100 दिन पार गरिसक्यो, 100 दिन पार भइसक्यो।
गृहमन्त्र 100 दिनको रिपोर्ट हेर्नु भएन हजुरले, चारवटै मन्त्रालयको
व्यवहारमा जनताले देखेनन्,
हो, व्यवहारमा जनताले के खोजिरहेको छन्?
महसुस गर्नु पर्यो जनतालाई।
के खोजिरहेको छन्? भुटानी शरणार्थी काण्डमा रहेका सब अपराधीहरूलाई थुन्नुपर्छ,
अपराधीहरूलाई हो
सुनकाण्डमा रहेका सबैलाई ठोक्नुपर्छ।
हो,
जनताले खोजेको त त्यो हो।
गिरिबन्धु टीको अपराधीलाई पक्राउ गर्नुपर्छ, टेरामक्सको अपराधीलाई समात्नुपर्छ,
गिरिबन्दीको पक्राउ गर्नु। अब भन्नुहोस्, कुनै पनि भ्रष्टाचारका फाइलहरू खोल्दै गर्दा समात्नुपर्छ, प्रक्रिया चल्दै गर्दा बजारमा आउने।
टिकापुर जग्गा प्रकरणका अपराधीलाई समात्नुपर्छ। कति छन्, कति छन्
ल प्रतीक थापा हिजोको घटना, प्रतीक थापालाई पक्रिँदैछु भनेर हल्ला आएको त होइन नि बजारमा, त पक्रिसकेपछि हल्ला आएको नि। सबैमा काम हुँदैछ, ठुला ठुला भ्रष्टाचारको विषयमा काम हुँदैछ। त्यो काम भनेको जादुको छडी होइन कि 3 महिनामै सल्भ गर्ने होइन।
भुरे माछा परिरहेछन्,
ठुलो माछा पनि त परे नि।
हुइल माछा पर्नु परेको छ जालमा।
पूर्व गृहमन्त्रीको छोरा सानो माछा त होइन होला,
त्यो भुरेभित्रको भुरे हो त्यो।
ठिक छ। त्यो माध्यमबाट हामी ठुलो माछासम्म पनि जान सक्छौँ। तर हामी यति बुझिदिनु पर्यो कि गृहमन्त्री मात्र सबै चिज होइन, प्रहरी प्रशासन पनि महत्त्वपूर्ण कुरा हो। प्रमाण र यसको इन्भेस्टिगेसन र प्रक्रिया भनेको प्रहरी प्रशासनले नै गर्ने हो।
दुर्गा प्रसाईले सडकबाट च्यालेन्ज दिइरहेछन्, मलाई आदेश देऊ, म जीबी राईलाई 24 घन्टामा समातेर काठमाडौँमा पछार्छु भन्छन्।
होइन, यस्तो छ, त्यो उहाँको पपुलारिटीको लागि उहाँले बोल्नु भएको छ।
अनि
अब यति बेला त्यो
मान्छेले त्यसरी च्यालेन्ज दिन थालिसके अनि समात्नु परेन।
होइन, प्रक्रियामा छ त, समाउने त सरकारले हो, प्रहरीले हो, प्रशासनले हो, गृहमा हुनुहुन्छ, प्रक्रिया भइरहेको छ त, भइरहेको छ।
रवि लामिछाने स्वयं हुनुहुन्छ अनि समात्नु पर्यो नि।
तर मात्र के हो भन्दा कुनै पनि चिज रिजल्ट आउनको लागि समय त चाहिन्छ नि,
जबसम्म जीबी राई पक्राउ पर्दैन तबसम्म रवि लामिछाने सहकारी काण्डबाट उम्किन सक्दैन, जनताले उम्काउन सक्दैन।
त्यो चाहिँ सत्य हो। उहाँमाथि निर्माण गरिएको भाष्यलाई निमिट्यान्न पार्नको लागि जीबी लामिछाने, जीबी राई पक्रिनै पर्छ। मेरो पनि पक्राउ गर्नुपर्छ, त्यो चाहिँ हो, पक्का हो।
जीबी राईलाई लामिछानेले पक्राउ गर्नु पर्यो।
हजुरले भनेको कुरा चाहिँ सही हो। जति पनि मुद्दाहरू उठेका छन् रविजीको विषयमा, सहकारीको विषयमा खोजिराख्नु भएको छ त।
कहिले पक्राउ गर्छन्, खोज्छन्, खोजेर लिएर आउँछन्।
यो त पक्राउ परेपछि बल्ल मिडियामा आउने होला नि त, जीबी राई पक्राउ पर्यो भनेर।
रविकै कार्यकालभित्र पक्राउ पर्छ नै पर्दैन।
रविकै कार्यकालभित्र पक्राउ पर्ने गरी काम भएको छ। कतिपय कुरा गोपनीयता हुन्छ, मैले भने नि त प्रहरी प्रशासनको।
गफाडी भए रवि लामिछानेका मन्त्रीहरू गफाडी भए भन्छन्।
मलाई त्यस्तो लाग्दैन।
खेलकुद मन्त्री उस्तै गफाडी, शिक्षा मन्त्री उस्तै गफाडी, बुढा नीलकण्ठले स्वयं दिइरहेको चाहिँ त्यो चाहिँ स्कुलले दिएको आफै चाहिँ विज्ञापन गरिदिने होइन।
त्यो त जनतालाई सुसूचित गराउने कुरालाई गलत भन्नुभयो र कुनै सूचनालाई आफ्नो फेसबुक वालबाट पोस्ट गर्ने र आफ्नो फेसबुकबाट भन्दा त त्यसलाई गलत मान्नु भएन नि त।
पञ्चायतकालदेखि दिँदै आएको कुरालाई अनि
अनि कस्तो छ भन्दा यो भाषा, यही कुरा मलाई ठिक लाग्दैन कि
अब डिपी अर्यालले के गर्दैछन् श्रममा, त्यत्रा मानिसहरू चाहिँ विचलित छ, त्यत्रा चाहिँ सहकारी ठगहरू बजारमा घुमिरहेछन्, समातेर पछार्नु पर्यो नि भन्छन् जनताले त।
समाधान बेला चलाउनु भयो होइन, त्यही सहकारी ठगहरू पक्रिनकै लागि त्यो चाहिँ समिति बनाएको होइन, समिति बनाइयो त छ, उनीहरूलाई पनि पक्रिरहेको छ सरकारले, पक्रिरहेको छ पुलिस प्रहरीले पक्रिरहेको छ।
मेन पावरका ठग, सहकारी ठग, मेन पावरका ठगहरू छन्। अनि
अब हामी यसमा यसरी बुझ्न पर्यो, हाम्रो मन्त्रीहरूले काम गरिराख्नु भएको छ। मैले भने नि जनतालाई अलि बढी अपेक्षा छ। अनि एकजना मैले भेटेँ गाउँमा, तेरो रविले गरेन भनेर मलाई मेरै गाउँघरमा भन्नुभयो।
भने
उसले भोट अर्को पार्टीलाई हाल्यो, एमाले काङ्ग्रेस माओवादीलाई हाल्यो, भोट अरूलाई हाल्छ।
तर अपेक्षा त
अपेक्षा कोसँग छ? रवि र राष्ट्रिय स्वतन्त्र पार्टीमा छ।
आज होइन, आज रवि लामिछानेले त्यो अपेक्षा पुरा गर्यो भने 84मा त्यसले भोट हाल्न सक्छ, अनि
त्यो अपेक्षाको हामी कदर गर्नुपर्छ, त्यसले भोट हाल्छ। हो, मैले त्यही कुरा जोड्न खोजेको हो। आज 79मा काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्ने मान्छेले पनि रविले गरेन भनेर वकालत गरिरहेको अवस्था छ। यो बिचमा हाम्रो पार्टी बन्ने, अहिले तपाईँले भन्नुभयो नि सकिने सच्चिने के गर्ने हो, जनताको अपेक्षा गरे अनुसार हामी रिजल्ट दिन सक्यौँ भने अर्को चुनावमा हामी एक नम्बर पार्टी हो, नत्र हामी मुकुलले भने जस्तै हाम्रो पार्टी चाहिँ राष्ट्रिय पार्टी चाहिँ बन्छ।
नत्र सकिने। दिन 3 एउटै सिट।
अहिले देखिएका 21जना संसदहरू मध्येमा पनि कतिजनाले जित्ने हो त्यहाँ क्वेसन मार्क नै हो अहिले रहेका 21जना मध्येमा पनि, किनकि उहाँहरूसँग त समय छ 5 वर्ष, उहाँहरूसँग संसदको ट्याग छ, लोगो छ, तयारी गर्ने अवस्था समय छ, तैपनि काम नगरिकन नतिजा आउँदो रहन्छ। जनताले ठुलो अपेक्षा गरेका छन्। मैले अघि भने तपाईँलाई त्यो काङ्ग्रेस एमालेमा र माओवादीमा भोट हाल्ने जनतालाई हाम्रो बनाउनु छ।
राष्ट्रिय
अब
उहाँले सङ्घीयता खारेजीको पनि विषय उठान गर्नुभयो, तपाईँहरू सङ्घीयता विरोधी हो
होइन, हामी सङ्घीयता विरोधी होइन,
के हो त?
हामी सङ्घीयताको चाहिँ परिमार्जित रूप चाहन्छौँ।
कस्तो
अब यो सङ्घीयता भद्दा भयो, जस्तो अब हजुरलाई ठ्याक्कै कुरा गर्नुपर्दा सकेसम्म प्रदेशको सङ्ख्या घटाउने, प्रदेशको सङ्ख्या घटाउनेतिर लबिङ गर्ने, 7वटा छ त्यसलाई घटाउने, बुझ्नुहोस् कति हुनसक्छ त्यो वैज्ञानिक ढङ्गले घटाउने हो।
ठ्याक्कै भन्नुपर्छ कि जनताले, राष्ट्रिय स्वतन्त्र पार्टीले ठ्याक्कै भन्नुपर्छ। कतिवटा पाउने? 5वटा। अनि
अनि त्यसपछि चाहिँ एउटा प्रदेशलाई एउटा निर्वाचन क्षेत्र मानेर एउटा मात्र उम्मेदवार उठाउने, र त्यसलाई प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री वा गभर्नरको रूपमा लैजाने। जस्तै मेरो गण्डकी प्रदेशमा 60 जना संसद हुनुहुन्छ अहिले, अब त्यो 60 रहँदैनन्, एकजना मात्र रहन्छन्। एउटा प्रदेशलाई एउटा निर्वाचन क्षेत्र मारेर चुनाव लड्ने, प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री वा गभर्नर बनाउने, प्रतिस्पर्धा गर्ने, जुन पार्टीले जित्छ त्यसैले त्यो चलाउँछ 5 वर्ष मन्त्रीमण्डल बनाउँछ र मन्त्रीमण्डलमा फरक लिङ्गको उसले उपमुख्यमन्त्री नियुक्ति गर्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्रीको रूपमा गभर्नरको रूपमा प्रतिस्पर्धा गर्ने, त्यसले मन्त्रीमण्डल बनाउने।
पुरुष भए महिला, महिला भए पुरुष, दुईजना हुने भए मन्त्रीको रूपमा। र त्यसपछि त्यो प्रदेशभित्र रहेका स्थानीय तहबाट चाहिँ प्रदेश परिषद बनाउने। किन भन्दा स्थानीय तह त पहिले निर्वाचित भइसक्छ, त्यो त स्थायी सरकार हो, कहिले पनि खाली हुँदैन। र त्यहीबाट लिएर हामीले चाहिँ प्रदेश परिषद बनाएर प्रदेश चलाउने र सङ्घीयताको अलिकति परिमार्जित गर्ने भन्ने विषय हो हाम्रो चाहिँ, स्पष्ट यही हो, आजसम्मको यही हो।
तपाईँहरूको शासकीय स्वरूपमा चाहिँ बदल्नु पर्यो भन्ने हो।
शासकीय स्वरूप अलिकति बदल्नु पर्यो
यो खालको मन्त्री परिषद, यो खालको
आजसम्मको कुरा है। जस्तो मुकुलजीले प्रदेश खारेजीको चर्चा बल्ल प्रतिवेदनमा ल्याउनु भयो नि त, यो माथि अब बहस हुन्छ,
उहाँले त खारेजी नै भनिदिनु भएको छ।
अब बहस हुन्छ, अब बहस भएर पार्टीको
जनफुरको बैठकले एउटा भनेको छ, उहाँले खारेज, यो जनताको माग हो भन्नुभएको छ।
त्यही त मैले आजसम्म हामी सङ्घीयता स्वीकारेर जाने हो। महामन्त्रीको प्रतिवेदन आइसकेपछि यो प्रतिवेदन आजसम्म पार्टीको प्रतिवेदन भइसकेको छैन नि, यो त महामन्त्रीको मात्र प्रतिवेदन हो नि त।
भनेपछि बुधबारको बैठकबाट
यो प्रतिवेदनलाई अनुमोदन भयो बहुमतले भने बल्ल यो पार्टीको प्रतिवेदन बन्छ।
पछि के होला? हुन्छ, बहुमतले अनुमोदन हुन्छ, तपाईँ के गर्नुहुन्छ?
त्यो त अब बुधबारै थाहा होला है, यो विषयमा म बोलिनँ। होइन, मैले भने नि यो यसका धेरै चिजहरू ठिक छन्, प्रतिवेदन सबै हुबहु पार्टीभित्र लागू गर्नुपर्छ भन्ने पनि छैन।
परिमार्जन गरेर पास गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ,
केही चिजहरू परिमार्जन गरेर यसलाई पास गर्दा यो पार्टीको सम्पत्ति बन्छ, नत्र मुकुलजीको व्यक्तिगत प्रतिवेदन बन्छ।
नत्र मुकुलजी बाहिर हुन सक्नुहुन्छ।
त्यो कुरा नजोडौँ न अहिले हामी त प्रतिवेदनकै विषयमा छलफल गरिरहेछौँ।
भनेपछि समग्र रूपमा तपाईँले एक लाइनमा भन्नुभयो, जोगिने सकिने भन्दा पनि सच्चिने हो।
साँच्ची नै हो, पक्कै।
समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो आवाज नेपाली जनतासम्म पुर्याइदिनको लागि सहयोग गर्नुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले समीक्षा यात्रा प्रारम्भ गर्नुभयो र एउटा प्रतिवेदन तयार गरिसके पछाडि उहाँले जुन विभिन्न सञ्चार माध्यममा आयो र त्यसप्रति धेरैको चासोको विषय बनेको छ र मुलुकको मूल राजनीति नै तरङ्गित भएको छ, सत्ता गठबन्धनभित्र छलफल भएको छ र यो विषय मुकुललाई स्पष्टीकरण सोधिएको छ, पार्टीमा कारवाही गरेर हटाउनुपर्छ भन्ने केही मत पनि देखिएको छ। त्यसकारण के होला त यो विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी फुटबाट जोगिन्छ कि फुट्छ? आज हामीले यही समसामयिक विषयवस्तु र मुलुक र मुलुक सत्ता र सरकारको विषयमा पनि कुराकानी गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गण्डकी प्रदेशका सभापति राजन गौतम। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।